शुक्रबार बिहानदेखि आएको लगातार वर्षाले देशभरका धेरै स्थानमा बाढी पहिरो गएको छ। शुक्रबारदेखि सुरु भएको वर्षा शनिबार बेलुकी मात्रै बन्द भएको थियो। बाढी पहिरो र डुबानमा परी हालसम्म 148 जनाको मृत्यु भएको छ। यस्तै 55 जना बेपत्ता भएका छन्। विपदमा परी 100 भन्दा बढी घाइते भएका छन्। चिकित्सकका अनुसार यो समयमा पानीजन्य संक्रामक रोगको पनि उच्च जोखिम हुन्छ। निरन्तरको वर्षाले धारा इनारको पानी धमिलो एवं दूषित भएको हुन सक्छ। यो बेला शुद्धीकरण नगरी पानी पिउँदा झाडा पखाला, हैजा, आउँ, टाइफाइडदेखि विभिन्न छालाजन्य समस्या निम्तिन सक्ने जनस्वास्थ्यविदले बताउँछन्। दूषित पानीको उपभोगले विभिन्न रोग संक्रमणको उच्च जोखिम हुने उनीहरूको भनाइ छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार दूषित पानी पिउँदा हैजा, झाडा पखाला, आउँ, टाइफाइड रोगको जोखिम उच्च हुन्छ। बाढी प्रभावितलाई हेपाटाइटिस ए र ई लगायत स्वास्थ्य समस्याले पनि सताउन सक्छ। त्यस्तै नुहाउन र कपडा धुनका लागि फोहोर पानीको प्रयोग गर्दा छालाजन्य समस्याहरू लुतो, दाँत, घाउखटिरा र आँखा पाक्ने रोगले पनि पिरोल्न सक्ने उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि प्राकृतिक विपदका बेला पानी दूषित भई पानीजन्य रोगहरू निम्तिन सक्ने भएकाले स्वास्थ्यमा रोगका कुनै पनि लक्षण देखिए नजिकै रहेको स्वास्थ्य चौकी तथा चिकित्सक कहाँ जान सुझाएको छ। मन्त्रालयले यस्तो परिस्थितिमा स्वास्थ्यको विशेष ख्याल गर्न समेत अनुरोध गरेको छ।